संसारमा नेपाल भनेर चिनिँदै गर्दाखेरि हामी जान्दछौँ कि भगवान गौतम बुद्धको स्मृति सबभन्दा पहिले संसारले गर्छ। त्यसपछि संसारले सम्झिँदै गर्दाखेरि संसारको सबैभन्दा अग्लो शिखर सगरमाथालाई सम्झिन्छ। निश्चय नै यो दुईटा तथ्य सत्य हो, तर सँगैमा यो तथ्यलाई पनि विश्वव्यापी रूपमा हामीले स्थापित गर्न जरुरी छ कि नेपालको पहिचान भन्दै गर्दा जति भगवान गौतम बुद्ध हुनुहुन्छ, जति सिङ्गो अग्लो सगरमाथाको उचाइ छ, त्यति नै नेपाल देशको सांस्कृतिक विविधता, नेपाल देशको भाषिक विविधता, नेपाल देशको जातीय विविधता, भिन्न भिन्न भेषहरू, भिन्न भिन्न भाषाहरू, यो विविधताको जुन सांस्कृतिक पहिचान छ, सिङ्गो संसारमा गर्व गरेर नेपालीले उभिँदै गर्दाखेरि एउटा गर्व गर्ने थलोको रूपमा, गर्व गर्ने एउटा सामग्रीको रूपमा, गर्व गर्ने एउटा गौरवशाली चिजको रूपमा हाम्रो यो पहिचान छ। त्यसैले आज यहाँ अधिवेशन हुँदै गर्दाखेरि यो अधिवेशन सिङ्गो अर्थमा नेपालको पहिचानसँग गाँसिने विषयवस्तुको सन्दर्भमा छ भन्ने कोणबाट तपाईँले आफूलाई गौरवान्वित अनुभूति गर्नुपर्छ भन्ने मलाई लाग्छ। संसारको पल्लो कुनामा कुनै मान्छेले नेपाल जान्यो भने उसले नेपाल भन्दै गर्दा सगरमाथा भन्ला, अनि सगरमाथा भन्दै गर्दाखेरि उसले कुनै विश्वप्रकाश शर्माहरूको शर्माथरी सम्झिँदैन, उसले शेर्पा सम्झिन्छ। नेपाली भनेर पश्चिमको दुनियाँमा जाँदै गर्दा कैयौँ मान्छेले शेर्पालाई जान्दछन्। त्यो शेर्पा समुदाय यही आदिवासी जनजातीय समुदायको एउटा हिस्सा हो। मैले एउटा कालखण्डमा जिन्दगीमा पहिलोचोटि विश्वकप हेर्दै गर्दाखेरि, फुटबलको विश्वकप हेरिरहँदै गर्दाखेरि, हेरिसकेपछि पछि आएका समाचार पढ्दै गर्दाखेरि एउटा घटनाले मेरो अभिव्यक्तिले रौँ ठाडो भएको थियो। 1984मा अर्जेन्टिना र इङ्ल्यान्डको भेट फुटबलको मैदानमा क्वार्टर फाइनलमा हुन्छ। अनि पत्रकारहरूले सोध्छन् डिएगो म्याराडोना क्याप्टेन अर्जेन्टिनाको लागि गेम कसले जित्छ भनेर। म्याराडोनाले भन्छन् हामी जित्छौँ। अनि म्याराडोनालाई सोधिन्छ कि जित्नुहुन्छ भन्ने आधार के हो भन्दा हाम्रो आत्मविश्वास। अनि पत्रकारले फेरि सोध्छन् यस्तै आत्मविश्वास त फकल्यान्डको वारमा पनि थियो होला, त्यहाँ त तपाईँहरू इङ्ल्यान्डसँग हार्नु भएको थियो, तपाईँहरू सबै जान्नुहुन्छ कि 1982मा फकल्यान्डको वार भएको थियो। अनि म्याराडोनाले भन्छन् ठिक समयमा सम्झाउनु भयो, सही कुरो सम्झाउनु भयो। हो, फकल्यान्डको वारमा हामी इङ्ल्यान्डसँग हारेकै हो, तर फकल्यान्डको वारमा हामी हार्दै गर्दाखेरि त्यहाँ ब्रिटिसहरू एक्लै थिएनन्, त्यहाँ वीर गोर्खा रेजिमेन्ट पनि थियो, त्यसकारण हामी हार्यौँ। तर फुटबलको मैदानमा गोर्खा रेजिमेन्ट हुँदैन, हामी जित्छौँ। त्यो आत्मविश्वासका साथ म्याराडोनाले जे बोले नभन्दै 1984को त्यो क्वार्टर फाइनलमा उनले आफ्नो टिमलाई अर्जेन्टिनालाई जिताए, ब्रिटिसहरू हारे। आदरणीय साथीहरू, यो सम्झिँदै गर्दाखेरि त्यो रौँ ठाडो हुँदै गर्दाखेरि म श्रद्धा र सम्मान गर्न चाहन्छु नेपालको प्रत्येक आदिवासी जनजाति समुदायलाई कि ब्रिटिसहरूको त्यो कित्तामा उभिएर लड्दै गर्दाखेरि फकल्यान्डको वारमा अर्जेन्टिना हार्दै गर्दाखेरि लड्दै गरेको त्यो टोलीभित्रको अनुहारमा चाहिँ धेरै आदिवासी जनजाति समुदायका मानिसहरू थिए, जसले आज सम्झिँदै गर्दाखेरि म्याराडोनाले पनि सम्मान गर्नुपर्ने गरी बनाए। त्यसैले तपाईँ आज यहाँ हुँदै गर्दाखेरि तपाईँले संसारमा प्राप्त गरेको ख्यातिलाई पनि एउटा गौरवको रूपमा स्मृति गर्नुपर्छ। पूर्व ब्रिटिस सैनिक नै हुनुहुन्थ्यो जीबी याक्थुम्बा। 7 सालको क्रान्तिको बेलामा जीबी याक्थुम्बाको कुरा नलेखिकन कुरा टुङ्गिँदैन। बीपी कोइरालाको वैचारिक नेतृत्व, बीपी कोइरालाको प्रेरणा, तर जङ्गको मैदानमा जीबी याक्थुम्बाहरू हुनुहुन्थ्यो। अझै विराटनगरको घटना त तपाईँहरूलाई 7 सालको क्रान्तिको पढ्नुभएकै छ। जीबी याक्थुम्बाको यस पुस्तक जो प्रकाशित छ उहाँको सन्दर्भमा लेखिएको, त्यसमा उल्लेख छ कि सबै आत्मसमर्पण गरिसके राणाको, तर उत्तर विक्रम राणा नाम गरेको एकजना चाहिँ बडा हाकिम जो राणाको त्यहाँ प्रतिनिधि थिए, उनले छोडिरहेका थिएनन्। अनि अत्यन्तै आक्रोशका साथ चाहिँ आफ्नो टिमलाई लिएर गएर, ट्याङ्क लिएर गएर जीबी याक्थुम्बा चाहिँ तपाईँको चाहिँ माइकबाट फुक्दै चाहिँ आत्मसमर्पण गर्छ कि ठोकौँ भनेर उनी अघि अघि लाग्दै गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले एउटा सन्दर्भमा भन्नुभएको छ, जीबी याक्थुम्बा अघि अघि दौडिँदै गर्दा पछि पछि दौडिने मान्छे गिरिजाप्रसाद कोइराला पनि थियो। 7 सालको क्रान्तिको बेलामा त्यो गरिएको कर्म चाहे जीबी याक्थुम्बाहरूको होस्, चाहे नारदमुनि थुलुङहरूको होस्, या पछिल्लो कालखण्डमा 46 सालको जनआन्दोलन सफल हुँदै गर्दाखेरि गणेश मान सिंहले नेतृत्व गरेको होस्, या प्रधानमन्त्रीको पद अघिल्तिर आयो भन्दा धेरैले लम्किएर खान खोज्दै गर्दाखेरि म खान्न प्रधानमन्त्रीको पद भनेर भन्ने जनजातिको छोरो त्यो गणेश मान सिंह होस्, या पछिल्लो समय आइपुग्दै गर्दाखेरि पहिचान भेटिने, द्वन्द्व मेटिने भनेर भन्ने भीमबहादुर तामाङ होस्, आज प्रत्येकको रगतलाई तपाईँले आफूभित्र अनुभूति गर्नुपर्छ। लडाइँको मैदानमा लड्न सक्ने ती जीबी याक्थुम्बालाई, आएको प्रधानमन्त्री खान्न भन्न सक्ने गणेशमान सिंहलाई अनि देशलाई एउटा दृष्टिकोण पहिचान भेटिने, द्वन्द्व मेटिने भनेर भीमबहादुर तामाङलाई हो। हामी भिन्न भिन्न समुदायका मान्छे छौँ, तर हामी गौरव गर्छौँ यी नामहरू लिँदै गर्दा, श्रद्धापूर्वक लिँदै गर्दा यिनै नामहरूबाट अभिप्रेरित भएर नेपाल बदल्नका लागि, नेपाल बनाउनका लागि हामी राजनीतिक आन्दोलनमा होमिएका छौँ। आदरणीय साथीहरू, यो बेलामा सँगैमा यो पनि नबिर्सिनु होला कि सङ्घर्षमा मात्रै होइन, सत्ताको भूमिकामा पनि आदिवासी जनजाति समुदायको सहभागिता, नेतृत्व काङ्ग्रेसको कारण सबैभन्दा बलियो भएर विगतमा पनि गएको हो। बीपी कोइराला प्रधानमन्त्री मात्रै बन्नुभयो होला, तर नेपालको सबै इतिहासका पत्र पत्र पल्टाएर हेर्नुभयो भने राईको छोरो मन्त्रीको शपथ ग्रहण गर्दै गर्दा लिम्बूले पनि सँगसँगै गरेको कहिले हो? त्यही बेला हो। लिम्बू सँगसँगै गुरुङ उभिएको कहिले हो? त्यही बेला हो। गुरुङ सँगसँगै थारू उभिएको, थारू सँगसँगै मधेसी उभिएको, मधेसी सँगसँगै महिला उभिएको, महिला सँगसँगै गुरुङ उभिएको, गुरुङ सँगसँगै थकाली उभिएको नेपाली काङ्ग्रेस पार्टी नै हो जसले बुझायो समाजलाई कि देश एउटा वर्गको, एउटा जातिको मात्रै होइन, देश समग्र समुदायको हो। त्यसैले आज आदिवासी जनजाति महासङ्घको तपाईँहरूले अधिवेशन गर्दै गर्दा तपाईँले आफूभित्र अभिप्रेरित गर्नुपर्छ कि हामी आदिवासी जनजातिको नेतृत्व त गर्छौँ, तर आदिवासी जनजातिको नेतृत्व मात्रै होइन, नेपाली समाजमा रहेका सबै समुदायको नेतृत्व गर्न सक्ने गरी बलियो ढङ्गले यो सङ्गठनलाई लिएर आउँछौँ। तपाईँले त्यो मनोविज्ञान आफूभित्र राख्नुपर्छ। आदरणीय साथीहरू, खास गरी यो महाधिवेशन हुँदै गर्दा यो सङ्गठनसँग आबद्ध साथीहरूले 6वटा 7वटा कुरामा महाधिवेशनपछि पनि विशेष रूपले ध्यान केन्द्रित गर्नु छ। पहिलो त व्याख्या म गर्न चाहन्न, पहिलो त यो समुदायको यो अम्ब्रेला जुन छ, छाता छ, यसको सङ्गठनको विस्तारको कुरो। दोस्रो, सङ्गठन विस्तार गर्दै गर्दाखेरि त्यो सङ्गठनलाई सुस्पष्ट विचारका साथ, अघि बाटोमा आउँदै गर्दा मित्र मदन कट्टेले भन्दै हुन्थ्यो कि मान्छे चाहिँ विचारको जगमा गऱ्यो भने मोटिभेट भएर जान्छ, तर समाजमा अहिले मोटिभेट हो कि नोटिभेट हो भन्ने खालको मनोविज्ञान छ। पैसाको बलमा, पैसाको आकर्षणमा, पदको आकर्षणमा, पावरको आकर्षणमा गरिने कुराहरू क्षणिक हुन्छ, विचारको आकर्षणमा गरिने कुराहरूको लामो दीर्घायु हुन्छ। जब विचारको जगमा हामी चाहिँ उभिएर चाहिँ सङ्गठनलाई तल प्रभाव दिएर जान्छौँ, तब बाजा ब्यान्ड बाजा नयाँ बज्दै गर्दा नयाँ आए अरे पुरानाका दिन गए अरे भन्दै गर्दा भन्नेले भन्दै गर्छन्, तर हाम्रो यात्रा विचारको जगमा बलियो भएर अगाडि गइरहन्छ। त्यसैले त्यो विषयलाई केन्द्रमा राख्न म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तेस्रो कुरो, सही विचार मार्फत चाहिँ समग्र समुदायको हितको कुरो, विचार सही हो तर समग्र समुदायको हित गर्न सक्ने अम्ब्रेला यो हो भनेर दिने सन्देशको कुरो। चौथो कुरो, यो समुदायभित्र, यो सिङ्गो अम्ब्रेलाभित्र भिन्न भिन्न समुदायहरू छ। कुनै पनि समुदायलाई कोही सङ्ख्यात्मक रूपमा अलिक सानो सङ्ख्या होला, अल्पसङ्ख्यक होला, तर डेमोक्रेसी भनेकै ठुलो सङ्ख्याले शासन गर्ने मात्रै भन्ने होइन। डेमोक्रेसी भनेको हेड काउन्ट हुन्छ, तर हेड काउन्ट गर्दै गर्दा बिर्सिरहेको हुन्छ, त्यहाँ मस्तिष्कभित्रका चाहिँ दृष्टिकोणहरूको काउन्ट भइदिएन भने हेड काउन्ट मात्रैले हुँदैन। त्यसैले उदाहरण दिँदा मैले भन्ने पनि गरेको छु कि मेरो देशमा डेमोक्रेसी छ भनेर भन्दै गर्दाखेरि हेर 1 लाखको प्रदर्शन भयो, त्यसकारण डेमोक्रेसी छ, that is democracy. यो शास्त्रीय व्याख्या हो। सत्य के हो भने 1 लाखको प्रदर्शन गर्न पाइन्छ अनि मात्रै राज्यले सुन्छ भन्यो भने त्यो शास्त्रीय व्याख्या हुन्छ। मेरो देशमा 1 लाखको प्रदर्शन पर्दैन। अन्याय पर्यो भने एउटा मान्छे माइतीघर मण्डलामा केवल एउटा प्ले कार्ड देखाएर सरकार मलाई न्याय चाहियो भन्दै गर्दा सिंहदरबारले सुन्छ भने that is democracy. त्यसैले हामीले के बिर्सिनु हुँदैन भन्दाखेरि भने यो सिङ्गो समुदायभित्र ठुलो आकारमा कोही हुनुहुन्छ, कुनै सानो आकारमा हुनुहुन्छ, तर प्रत्येक अल्पसङ्ख्यकलाई पनि गाँसेर लिएर जान सक्ने सामर्थ्य लिएर जाने, त्यो समुदायको सशक्तिकरण गर्ने भन्ने तपाईँको अर्को कर्तव्य छ। अर्को, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोबाटै यो समुदायको पनि हित छ, यो देशको पनि हित छ भन्ने विषयलाई स्थापित गरेर सङ्गठन त्यसको जगमा उभ्याउनु छ। छैटौँ कुरो, राजनीतिमा रूपान्तरणका लागि सङ्गठनको भूमिकालाई बलियो बनाउनु छ। राजनीतिमा रूपान्तरण केवल राजनीतिका प्रतिको आकर्षण बढ्ने भन्ने कुरो होइन, यो देशले जित्ने भन्ने कुरासँग सम्बन्धित छ। मैले बेला बेला घाँस्दा भन्ने गर्छु, नेपाल देशले जित्न बाँकी छ। नेपाल देशको एउटा सिङ्गो सपना, साझा सपना त्यहाँ हुनु पर्यो। त्यो सपना जहाँ हामी मुस्कुराउँदै गर्दा केपी ओली पनि मुस्कुराइरहेको अवस्था होस्। हामीले खोज्ने सपना त्यस्तो जुन सपनामा हामीलाई दुखी रहँदै गर्दा केपी ओलीलाई, प्रचण्डलाई पनि दुखी रहेको होस्। त्यो सपना भनेको के हो? अहिलेको बेलामा हामीले राजनीतिमा रूपान्तरण गरिराखेर राख्ने सपना भनेको नेपाल देशले जित्न बाँकी छ। आदरणीय साथीहरू, भक्ति थापालाई सम्झौँ, अमर सिंहलाई सम्झौँ, श्रद्धापूर्वक सम्झौँ, श्रद्धापूर्वक सम्झिँदै गर्दा शिर निहुराएर सम्झौँ कि कहिले पनि हामीले नेपाल देशले पराधीन हुनु परेन, तर फेरि जति हामी पराधीन भएनौँ, जति सत्य हो त्यति नै फेरि हामी पराजित भएनौँ भन्ने कुरा होइन। हामीलाई पढाइयो, बाल्यकालदेखि पढाइयो, वीर गोर्खाली तिमी कहिले हारेनौ भनेर, त्यो सत्य कुरा होइन। हामी हारेका हौँ। नेपाल पराधीन भएन, तर नेपाल पराजित भयो। त्यो पूर्वको दार्जिलिङ हाम्रो थियो, त्यो पश्चिमको कुमाउँ, गढवाल, देहरादुन हाम्रो थियो, तर आज हामी त्यो भूमि फर्काउने भन्ने योजनामा छैनौँ, कुनै अभियानमा छैनौँ, कुनै मागमा छैनौँ, तर यो चाहिँ सोच्न जरुरी छ। 1816मा हाम्रो पराजयको एउटा डकुमेन्ट लेखियो। आज नेपाल देशले जित्न बाँकी छ। जित्ने भनेको त्यो भूगोलको फिर्ता गर्ने होइन। हिरोसिमा र नागासाकीको चोटलाई हृदयमा राखिराखेर जापानिजहरूले कसरी आफ्नो मुलुकलाई समुन्नत बनाएर अमेरिकाको सामुन्ने मुस्कुराएर सिना तानेर उभिन सके, नेपाल देशलाई समुन्नत बनाउन सकेका दिन अनि हामी संसारको सामुन्ने निर्धक्क मुस्कुराएर एउटा बलियो समुन्नत राष्ट्रको रूपमा उभिएका दिन हामीले जितेको हुन्छ। त्यसैले आज आदिवासी जनजाति समुदायको पनि प्रत्येक युवामा, अरू समुदायको पनि प्रत्येक युवामा हामीले भर्न जरुरी छ कि नेपाल देशले जित्न बाँकी छ। त्यो जित्न बाँकीको लागि के प्रक्रिया के हो त भन्दा राजनीतिको रूपान्तरण हो। राजनीति बदलिनु पर्यो, राजनीतिप्रति आकर्षण हुनु पर्यो, राजनीतिप्रति विश्वास हुनु पर्यो। विश्वास नगरिरहेको मान्छेले पनि कम्तीमा आशाको नजरले हेर्नु पर्यो। यो सन्दर्भमा आदिवासी जनजाति महासङ्घको सम्पूर्ण रूपमा सक्रियता क्रियाशीलता हुन्छ भन्ने कुरो अर्को तपाईँको छैटौँ दायित्वको म आग्रह गर्न चाहन्छु। र सातौँ, वाचडगको भूमिकाको रूपमा रहनु पर्यो आदिवासी जनजाति समुदायले नेपालको सामाजिक रूपान्तरणको लागि। मैले भने तपाईँहरू सबैले आफआफै ममा गरेर समीक्षा गर्नुहुन्छ, तपाईँको घरमा बाल श्रमिक छ कि छैन? तपाईँमध्ये कसैको घरमा बाल श्रमिक छ तर मञ्चमा उभिएर तपाईँ सामाजिक रूपान्तरणको अभिव्यक्ति कोही राख्नुहुन्छ भने कति ठिक हुन्छ? आज आदिवासी जनजाति महासङ्घले महाधिवेशन सकेर निर्णय गर्दै गर्दा निर्णय गरोस्, आदिवासी जनजाति समुदायको सङ्गठनको नेतृत्व गरेको केन्द्रदेखि स्थानीय तहको टोलसम्मको नेतृत्व गर्ने कसैको घरमा पनि बाल श्रमिक रहने छैन। हामी यसलाई कानुन विपरीत कुरालाई चाहिँ हामी कार्यान्वयन गर्न जानेछौँ। कडाइसँग तपाईँले भन्नु पर्यो। घरेलु हिंसा कसको भएको छ? हिंसाको समाचार आउँदै गर्दाखेरि प्रहरी कार्यालयमा के ती सबै काङ्ग्रेसभन्दा गैर काङ्ग्रेसहरू हुन्? घरेलु हिंसा गर्नेहरू के गैर काङ्ग्रेस हुन्? काङ्ग्रेसभित्र काङ्ग्रेसको कारणले काङ्ग्रेसका मान्छेले नगरेको हो? होइन, हामीभित्रबाट पनि हामीबाट पनि भएको छ। त्यसैले चाहे बाल श्रमको विषय होस्, चाहे घरेलु हिंसाको विषय होस्, चाहे सामाजिक विभेदको हिसाब होस्, तपाईँहरूले पार्टीको विधानलाई पल्टाइ हेरिराखेर एउटा निर्णय पनि लिनुपर्छ। काङ्ग्रेसको पार्टीले निर्णय गरेको छ, यदि कसैले यो प्रकारको विभेदको कर्म गर्छ, कसैले सामाजिक विभेद गर्छ, दलित हो यो समुदायको हो, त्यो मान्छेको हो भने यो समुदायको भनेर विभेद गरेर गर्ने कर्म गर्छ भने उसको पार्टीको साधारण सदस्यता चेट, नेपाली काङ्ग्रेस पार्टीको साधारण सदस्यमा उसले बस्न पाउँदैन भनेर पार्टीले निर्णय गरेको छ, आफ्नो डकुमेन्टमा राखेको छ। आदिवासी जनजाति महासङ्घले मलाई लाग्छ कि पार्टीले गरेको निर्णय नेपालको संविधानमा लेखिएको चाहिँ विभेद विरुद्धमा लेखिएका कानुनहरूको कार्यान्वयन आफ्नो भित्रबाट सुरु गराउने र आफैले त्यसमा वाचडगको भूमिका गरेर जानुपर्छ। म त्यो आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, अन्त्यमा अहिले हामी देशलाई एउटा प्रगतिको मोडमा लिएर जाने क्रममै छौँ। देश कहीँ न कहीँ एउटा आशाको एउटा सम्भावनाको मोडमा छ। हामी सरकारमा छैनौँ, त्यसकारण सबै देश गलत बाटोमा पुरै गइरहेको छ, यो होइन। देशले आर्थिक रूपान्तरणको एउटा गति लिने सम्भावनाको मोडमा उभिएको छ। इतिहासको सबैभन्दा सुन्दर घडीमा छ नेपाल भन्न सकिन्छ, किनभने हामी हो, काङ्ग्रेसले हो हिंसाबाट शान्तिमा लगेको। काङ्ग्रेस हो जसले समानुपातिक सहभागिता सहितको, समावेशिता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरेको। त्यसैले त्यो एउटा ठिक ठाउँमा ठिक ट्र्याकमा मुलुक आएको छ। हामी सरकारमा नहुँदाखेरि पनि मुलुक सही ढङ्गले जानका लागि हामीले सुझाव र दबाबको भूमिका गर्नु छ। तर हामीले जसरी आशावादी भएर हेर्न सकिने सम्भावनाहरू छन्, नागरिक पङ्क्तिमा रहेको निराशालाई चिरिराखेर एउटा आशा र विश्वासमा जाउँ भनेर भन्न सकिने जति तथ्यहरू छन्, तर सँगैमा सरकारको गतिविधि फेरि त्यो प्रकृतिको देखिँदैन। त्यसमा हामीले दबाबको कर्मलाई गरेर जानुपर्छ। सरकार भनेको एउटा सिङ्गो अस्तित्व हो, तर आज सिङ्गो अस्तित्व नदेखिएर अंश अंशको रूपमा देखिएको छ। सबैलाई खण्ड खण्डको चिन्ता छ। एउटा दललाई चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्, ठगी भएको विषयबाट कारवाही गरेर कारवाही हुने प्रक्रियाबाट जोगाउन सकियोस्। एउटा दलको चिन्ता जम्मा त्यति मात्रै छ। अर्को दलको चिन्ता कसरी हुन्छ आफ्नो अध्यक्ष गाँसिएको गिरिबन्धुको ठगीबाट चाहिँ हाम्रो सभापतिजीलाई जोगाउन सकियोस्, यस्तो खालको चिन्ता मात्रै छ। प्रधानमन्त्रीजीलाई चिन्ता तपाईँको कसरी चाहिँ गणितलाई रक्षा गर्ने भन्ने कुरामा मात्रै छ। प्रधानमन्त्रीको पद शानदार पद हो, तर शानदार मात्रै होइन, दमदार पनि पद हो भन्ने कुरालाई प्रधानमन्त्रीजीले बिर्सिनु भएको छ। आज प्रधानमन्त्रीजीको दुःख हेर्छु म, प्रधानमन्त्रीजी उपप्रधानमन्त्रीले बोलेको कुराको खण्डन गरेर बस्नु परेको छ। उपप्रधानमन्त्रीजी भन्नुहुन्छ जीबी राईलाई अघिल्लो सरकारले भगायो, अघिल्लो सरकारको नेतृत्वमा उनै प्रधानमन्त्री हुनुहुन्छ। अनि होइन यो चाहिँ के भन्दा गलत भन्यो भन्न सक्नुहुन्न उहाँ कि उपप्रधानमन्त्रीजी तपाईँले जे बोल्नुभयो अघिल्लो सरकारले भगायो भन्दै गर्दा कि तपाईँले यो अभिव्यक्ति फिर्ता लिनुहोस् कि तपाईँलाई म आज साँझ बर्खास्त गर्छु भन्ने तागत आज देशको प्रधानमन्त्रीले राख्नुहुन्न। त्यसैले यो बेलामा सरकार आफैमा अंश अंशमा भएको बेलामा, सरकार आफै यो बेलामा सिङ्गो तागतको नभएको बेलामा हामीले सँगैमा वाचडगको भूमिका गम्भीरतापूर्वक प्रतिपक्षले गर्नु छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी यो बेलामा विगतमा भन्दा बलियो बनाउनु पर्ने हाम्रो कर्तव्य बनेको छ। त्यसैले आदिवासी जनजाति महासङ्घको अधिवेशन भएर आउँदै गर्दाखेरि, नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको अधिवेशन भएर आउँदै गर्दाखेरि त्यसले पार्टीले पनि एउटा तागतको महसुस गर्छ। त्यसैले यो बेलामा तपाईँको मस्तिष्कमा हामीलाई सोध्नका लागि केही प्रश्न छन्।
त्यो मध्येको एउटा प्रश्न के हो भन्दा हामीले त समयमै महाधिवेशन गऱ्यौँ, काङ्ग्रेस पार्टीले गर्छ कि गर्दैन? म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैलाई विश्वास पनि दिलाउन चाहन्छु। सभापति फर्केर जानुभएको छ कार्य व्यस्तताको कारण, तर नेपाली काङ्ग्रेस पार्टीले आज आदिवासी जनजाति महासङ्घको अधिवेशनलाई हेर्दै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले विधानले दिएको प्रक्रियाभित्रबाट 82 सालमा महाधिवेशन गर्ने तागत राख्छ, राख्नुपर्छ र त्यो दिशामा नेपाली काङ्ग्रेस पार्टी जान्छ। तपाईँहरूभित्र अर्को पनि चासो छ, नेपाली काङ्ग्रेस पार्टी बदलिन्छ कि बदलिँदैन? काङ्ग्रेस बदलिनु पर्दैन, हामी काङ्ग्रेसीहरूको ढङ्ग बदल्यो भने काङ्ग्रेस बदलेको हुन्छ। काङ्ग्रेस ठिक छ, हाम्रो ढङ्ग बेठिक भइरहेको छ, त्यसैले यसलाई बदल्ने हो, यो शैलीलाई बदल्ने हो। तपाईँले आज आएको प्रत्येक साथीले यहाँबाट फर्किँदाखेरि ऊर्जा लिएर जाने हो। पार्टीको महामन्त्रीहरूले भन्दै थिए, उपसभापतिले अरूले भन्दै हुनुहुन्थ्यो, उहाँहरूको कुरा थियो कि तपाईँहरूले कसैले पनि अँध्यारो अनुहार बनाउनु पर्ने अवस्था छैन, कमजोर मानसिकता राख्नुपर्ने अवस्था छैन। हामी सरकारमा नहोला तर जनताले नै बहुमत नदिकन बनेको प्रतिपक्ष बस्दै गर्दा बरु फरक परेन, तर काङ्ग्रेस पार्टीलाई हामी बदल्छौँ, काङ्ग्रेस पार्टीलाई बलियो बनाउँछौँ, काङ्ग्रेस पनि बदल्ने हो, देश पनि बदल्ने हो, देश पनि बनाउने हो भन्ने सङ्कल्प काङ्ग्रेसभित्र हामी गर्छौँ। तपाईँहरूले पनि त्यही सङ्कल्पलाई बलियो बनाएर जानुहुनेछ। म यही अभिव्यक्ति राख्दै अन्तिममा आदरणीय मित्र ओम थापा मगर लगायत यो टिमले तपाईँहरूले राष्ट्रव्यापी रूपमा अन्य भातृ सङ्गठनहरू सबैलाई जितिराखेर हामी काङ्ग्रेसजनलाई पनि घचघचाइराखेर झकझकाइराखेर जसरी शानदार ढङ्गले तपाईँहरूले वडा तहदेखि राष्ट्रिय अधिवेशनसम्म गर्नुभएको छ, यसको लागि म हृदयदेखि तपाईँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। साना तिना कमी कमजोरी जे जस्ता होलान् काठमाडौँ बसाइमा, यी सबै कुरालाई जेलको चिसो छिडीमा बचिसा राखेर अग्रजहरूले सङ्गठन हाँकेका थिए। दुई दिन काठमाडौँको दुःखको बिचमा हामीले दुःख मान्नुहुन्न, तर हामीले यहाँ आएको बेलामा एउटा आत्मीयता अभिवृद्धि गरिराखेर, एक आपसमा ऊर्जा अभिवृद्धि गरिराखेर, एउटा नेतृत्वलाई चयन गरिराखेर सर्वसम्मत भए सर्वसम्मतबाट मुस्कुराउँदै जाने, चुनाव भयो भने चुनावको प्रक्रियाबाट आएको परिणामपछि विजयी साथीलाई अँगालो मार्दै जो मत कब्ल्याएका साथीहरूलाई पनि गाँसेर जाने सङ्कल्प तपाईँहरूले गर्नुहुनेछ। यति भनिराखेर मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद।